Subscribe to my channel.
17औं वार्षिकोत्सवको उपलक्ष्यमा तेस्रो राष्ट्रव्यापी सांस्कृतिक सम्मान कार्यक्रमका साथसाथै लाखे प्रदर्शनी, लाखे प्रतियोगिताको आयोजना गरेकोमा म यस केन्द्रलाई विशेष धन्यवाद दिन चाहन्छु। उपस्थित आदरणीय जनसमुदायहरू, तपाईहरूले विभिन्न वक्ताहरूको कुराहरू सुन्नुभयो, तर आज यो भाषण गर्ने कार्यक्रम वास्तवमा होइन, आज मनोरञ्जन गर्ने कार्यक्रम हो। आज विभिन्न ठाउँबाट आउनुभएका, 9वटा जिल्लाबाट आउनुभएका, अहिलेसम्म 20वटा लाखेको टोली आइसकेको छ। सम्भवतः आशा गरे अनुसार 40वटा टोलीहरू आउनेछ। यी सबै टोलीहरूका 101 विशेषताहरू, प्रदर्शनीहरू, लाखे नाचहरू, झाँकीहरू तपाईहरूले अवलोकन गर्नुहुनेछ। तपाईहरू माथिदेखि तलसम्म यो चौरको वरिपरि आफ्ना छोरा, नाति, पना र नातिनीहरूलाई बोकेर जुन उत्साहका साथ आउनुभएको छ, यो उत्साहमा म धेरै लामो भाषण गरेर समस्या खडा गर्न चाहन्न। यो सबैलाई थाहा भएको कुरा हो, नेपालमा 126वटा जात जातिहरू बसोबास गर्दछन्। 126वटा जात जातिहरू बसोबास गर्दछन्। यस अर्थमा नेपाललाई बहुभाषिक राष्ट्र भनिन्छ, बहुसांस्कृतिक भनिन्छ, विविधताले भरिएको भनिन्छ, बहुभाषिक भनिन्छ। यो सबै आधारमा नेपालमा सबै जात जातिलाई हामीले अगाडि बढ्नका लागि प्रोत्साहन दिने गरेका छौँ। हाम्रो संविधानले दिएको छ, हाम्रो राष्ट्रको इतिहासले भनेको छ र सबैले मिलेर बस्ने हो, एकले अर्कालाई सम्मान गर्ने हो, एकले अर्कालाई अघि बढ्नका लागि प्रोत्साहन दिने हो। यो हाम्रो इतिहासदेखिको मिलेर बस्ने जुन हाम्रो बानी छ, यसले नै नेपाली समाजको विशेषतालाई झल्काउँछ। त्यस हुनाले हामी चाहन्छौँ यी सबै सांस्कृतिक हाम्रा धरोहरहरूलाई संरक्षित गरियोस्, यसलाई अघि बढ्नका लागि सबै तहबाट प्रोत्साहन गरियोस्। सङ्घीय सरकारले आफ्नो ठाउँबाट, प्रादेशिक सरकारले आफ्नो ठाउँबाट, स्थानीय सरकारहरू, नगरपालिका, गाउँपालिकाहरूले आफ्नो ठाउँबाट यस्ता हाम्रा कला संस्कृतिका विविधताहरूलाई जोगाउने, जगेर्ना गर्ने, संरक्षण गर्ने र अझै हुर्काउने यी सबै काममा सहयोग गर्नुपर्छ। यस अर्थमा एउटा बेग्लै यहाँ उत्साहको माहौल छ। सबैको अनुहारमा अत्यन्तै म देखिरहेको छु कस्तो धेरै उत्साह छ सबैको अनुहारमा, मुस्कान छ। यो रमाइलो वातावरणले हामीलाई एक ठाउँमा ल्याएको छ। तपाईँहरूले आफ्नो यो लाखे नृत्यको आफ्नै विशेषतालाई विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा आफ्नो आफ्नो हिसाबले कायम राख्ने गरेको देखिन्छ। कहीँ हास्य प्रदर्शनको रूपमा, कहीँ नाचको रूपमा र अरू कहीँ विविध तरिकाहरूबाट पोसाकहरूको विविधताहरूको आधारमा अनि सङ्गीतको विविधताको आधारमा अनि ती सबैमा ड्रेसहरूको विविधताको आधारमा, पोसाकको विविधताको आधारमा, सङ्गीत वादनको विविधताको आधारमा यसलाई हुर्काउने गरेको पनि पाइन्छ। त्यस हुनाले यसप्रति हामीले गौरव बोध गर्नुपर्छ। हिमालमा होस्, पहाडमा होस्, तराईमा होस्, सबै ठाउँमा बस्ने नेपालीहरू हामी सबै एउटै यो देशका मातृभूमिका सन्तानहरू हौँ। त्यस हुनाले हामीले एकले अर्कालाई कदर गर्नुपर्छ, एकले अर्कालाई सम्मान गर्नुपर्छ र एकले अर्कालाई अघि बढ्नका लागि प्रोत्साहन पनि गर्नुपर्छ। हिजोसम्म हामी अधिकारका कुरा गरिरहेका थियौँ, अब हामी आफ्नो देश बनाउने महान अभियानमा जुटेका छौँ।
अब हाम्रो नेपाली समाजबाट सबै खालका पछौटेपनलाई अन्त्य गर्नुपर्नेछ। अघि तपाईँले सुन्नुभयो बाटो कति जरुरी छ भन्ने कुरा। यो बाटो भनेको सिङ्गो देशलाई जोड्दछ। यसले बाटोले मानिसलाई जोड्दछ, बाटोले गाउँलाई जोड्दछ, बाटोले राष्ट्रलाई जोड्दछ। त्यही बाटो भएर शिक्षाको चेतना फैलिन्छ, त्यही बाटो भएर सांस्कृतिक जागरण आउँछ, त्यसले सामाजिक चेतना पनि ल्याउँछ। त्यसो हुनाले बाटो होस्, सडक बाटो होस्, रेल मार्ग होस्, हवाई मार्ग होस्, यस्ता अनेक मार्गहरूमध्ये नेपालमा पहिलो महत्त्व पाउने भनेको सडक मार्ग हो। यस अर्थमा यो सडकको सञ्जाल विस्तार गर्ने कामको साथसाथै प्रत्येक नगरपालिकाहरूले आफ्नो नगरपालिकाका प्रत्येक मूल बाटा घाटाहरूलाई खाल्डा खुल्डी मुक्त गर्नुपर्छ। यदि माटोको बाटो छ भने पनि खाल्डा नहोस्, ग्राभेल गरिएको छ भने पनि खाल्डा नहोस्, पिच छ भने पनि खाल्डा नहोस्। यस कुरामा विशेष ध्यान दिनुपर्छ। मैले शङ्करापुरको मेयरलाई भनेको छु, त्यसै गरी मैले मनोहराका मेयरलाई भनेको छु र काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षहरूलाई पनि भनेको छु काठमाडौँको क्षेत्र नम्बर 2 मा कि तपाईँहरूले आफ्नो ठाउँमा बाटाघाटाहरू खाल्डा खुल्डी हिलो धुलो यो सबै मुक्त गर्ने काम गर्नुहोस्। आफ्नो ठाउँका सांस्कृतिक सम्पदाहरू संरक्षण गर्ने, हुर्काउने काम गर्नुहोस् र यी सम्पदाहरू ऐतिहासिक धरोहर हुन्, हाम्रो गौरव गाथाहरू हुन्। विश्वमा यस्तो पाइँदैन, विश्वमा यो दुर्लभ छ। नेपालको यिनै कलाहरू हेर्नका लागि, नेपालको यही संस्कृति हेर्नका लागि, नेपालको धार्मिक स्थल हेर्नका लागि, नेपालको यस्तै विविधता हेर्नका लागि संसारका मानिसहरू नेपालमा आउन चाहन्छ। त्यसो हुनाले नेपालमा आउन चाहने पर्यटकहरूलाई तपाईँले राम्रो स्वागत गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, मुस्कान सहित उसलाई व्यवहार गर्नुपर्छ अनि त्यसको साथसाथै राम्रो बाटो बनाउनु पर्छ। बाटो राम्रो हुन सक्यो भने, राम्रो व्यवहार हुन सक्यो भने, हेर्ने धेरै ठाउँ बनाउन सकियो भने उनीहरू सबै थोकहरू हेर्दै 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 धेरै दिन बिताउनेछन्। एउटा पर्यटक आउँदाखेरि 3 जना नेपालीको रोजगारी चल्दछ। हामीले हाम्रो देशमा अहिले झन्डै 10-12 लाख भन्दा बढी पर्यटक भित्र्याउन सकेका छैनौँ र सानो देश कम्बोडियामा 60 लाख पर्यटकहरू आउँछन्। नेपालमा भन्ने हो भने कम्तीमा 1 करोड पर्यटक ल्याउन सक्ने हो भने नेपालका 3 करोड मान्छेको लागि अरू केही रोजगारी खोज्नु पर्दैन। मालदिप्स जस्तो देशमा पर्यटनको माध्यमबाट उनीहरूको अर्थतन्त्र चलेको छ। कम्बोडिया जस्तो देशमा पर्यटनको माध्यमबाट देशको अर्थतन्त्रलाई धानेको छ, तर हामी यहाँ यसको पुरा उपयोग गर्न सकेका छैनौँ। त्यसो हुनाले यो पर्यटन महोत्सव पनि हो, यो सांस्कृतिक महोत्सव पनि हो, जनतालाई जोड्ने महोत्सव पनि हो, रमाइलो गर्ने महोत्सव पनि हो र हाम्रो संस्कृतिलाई, सम्पदालाई जोगाउने, बचाउने, हुर्काउने यो समय पनि हो। त्यसो हुनाले मच्छे गाउँमा जुन हिसाबले तपाईँहरूले पहल गर्नुभयो, यो चन्द्रागिरी नगरपालिकामा जुन हिसाबले तपाईँहरूले पहल गर्नुभयो र यो अत्यन्तै प्रशंसनीय रहेको छ। जो जो आयोजक साथीहरू यसमा लागि पर्नु भएको छ उहाँहरू विशेष धन्यवादको पात्र पनि हुनुहुन्छ। ती सबै भाइ बहिनीहरू गाजा बाजा सहित रङ बिरङका पोसाक लगाएर मधुर मुस्कानका साथ जसरी आउनु भएको छ उहाँहरूलाई झन् विशेष धन्यवाद पनि छ। बिहानदेखि यही कार्यक्रममा कसरी राम्रो देखाउने भन्ने तपाईँहरूले जमर्को गर्नुभएको छ र साँच्चै राम्रो पनि छ है। कति सुन्दर मैले बाँसुरीको धुन सुनेको त हो, पक्क परेको, दङ्ग परियो। हाम्रा बहिनी दिदीहरूले कति मिठो धुन बजाउँदो रहेछ।
दाजुभाइहरू लाग्ला खोइ हाम्रो त चर्चै गर्नु भएन। हामीले यत्रो ढोलक बजाएका छौँ, मादलमा ताल दिएका छौँ, वातावरणलाई गुन्जायमान गरेका छौँ, झ्याली पिट्नेले झ्याली पिटेका छौँ। तपाईँहरूले पनि अत्यन्तै राम्रो गर्नुभएको छ। ताल पनि मिलेको छ, सुर पनि मिलेको छ। ताल र सुर मिल्यो भने मात्रै मिठो सङ्गीत आउँछ। ताल एकातिर सुर अर्कोतिर भयो भने गन्धर्व राग हुन्छ। थाहा छ होइन? गन्धर्व राग भनेको गधाले भ्याउ भ्याउ कराए जस्तै मात्र। तर तपाईँहरूले मिठो छ, सङ्गीत राम्रो छ, अझै गाउन पाउनु भएको भए झन् राम्रो हुने थियो। अत्यन्तै रमाइलो वातावरणमा मौसमले पनि साथ दिएको छ। एकछिन झमझम पानी पर्यो अनि घाम पनि लाग्यो, घामले स्वागत गर्यो, पानीले पनि स्वागत गर्यो, प्रकृतिले पनि कति स्वागत गरिरहेको छ। वरिपरि हरियाली छ अनि राता साडी लगाएका दिदीबहिनीहरू हुनुहुन्छ। यो सबै वातावरण परिवेशभित्र जसरी यो कार्यक्रमको आयोजना यो सुन्दर ठाउँमा भएको छ, यो सिङ्गो आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो सम्पूर्ण ध्यान के छ भने देशको विकास कसरी गर्ने, देशको विकास कसरी गर्ने, देशको विकास गर्नका लागि अहिले हामीले सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सारेका छौँ। नारा मात्रै अगाडि सारेर हुँदो रहेनछ, काम गरेर पनि देखाउनु पर्दछ। त्यसो हुनाले अब हाम्रो सामु चुनौती के छ भने राम्रो काम गरेर देखाउने। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो स्कुलमा कलेजमा राम्ररी पढ्ने, हाम्रा काम गर्ने सबै मानिसहरूले इमान्दारिताका साथ काम गर्ने, छिटो छैटो काम सम्पन्न गर्ने र जनतालाई कसरी सेवा सुविधा पुर्याउन सकिन्छ त्यो सेवा सुविधा उपलब्ध गराउने। समाजमा कुनै विकृति छ भने, महिलाहरूप्रति हिंसाका प्रवृत्तिहरू छन् भने त्यसलाई नामेट पार्ने, यी सबै चिजहरूमा हामी एक भएर अगाडि बढ्नुपर्छ। राम्रो काममा मिलेर जानुपर्छ। राम्रो काम भएमा हामी सबैको इज्जत बढ्छ। नेपालमा राम्रै राम्रा भयो भने संसारमा नेपालको नाम चम्किन्छ। हामी नेपाली भनेर संसारको जुनसुकै कुनामा गयौँ भने पनि हाम्रो शान बढ्छ, मान बढ्छ, इज्जत बढ्छ। र देशमा राम्रो भएन भने अनि अरूले त्यसपछि हामीलाई धिक्कार्न थाल्छ।